प्राय जसो म बोलिरहन मन पराउँछु, प्राय बोल्छु पनि, तर आज आफ्नै बुवासँग बोल्न पाउँदा खुसी त छु नै, फेरि सक्छु कि सक्दिनँ जस्तो पनि हुने रहेछ। र मलाई लाग्छ यो मेरो अहोभाग्य पनि हो कि आज म बुवासँग आफूलाई मन लागेको कुराको बारेमा संवाद गरिरहेको छु। मलाई पहिलो प्रश्न सोध्न मन लागेको चाहिँ, अब 8 दशक पार गरिसक्नुभयो, अब नोभेम्बरमा त 84 पनि लाग्नुहुन्छ। 84 वर्ष हुँदै गर्दाखेरि जीवनलाई फर्केर हेर्न पर्दाखेरि हजुरको आँखाबाट कस्तो देखिन्छ जीवन?
नमस्कार। अब जीवनलाई फर्केर हेर्दा जीवनका अब धेरै आयामहरू, धेरै घुम्तीहरू हुन्छन्। अब कसैका कम होलान्, कसैका बढी होलान्, जीवनको क्रम फरक फरक हुन्छ। अब मेरो चाहिँ के भने यो निकै नै सङ्घर्षपूर्णै रह्यो जीवन। र अब मलाई त थाहा छैन, तर आमाहरूले भन्नुहुन्थ्यो म जन्मदैदेखि धेरै सङ्घर्ष गर्नु पर्यो। मेरो जन्मदाखेरिमा आमालाई कडा व्यथा लाग्यो र अलिकति असहज रूपमा म जन्मिएको भन्ने अब आमाहरूको भनाइ छ। र त्यो बेला आमालाई त बढी कष्ट भयो नै होला, मलाई पनि निस्किनलाई सङ्घर्षै गर्नु पर्यो होला। अनि त्यो भावनाले जन्मैदेखिका यी सङ्घर्षका कथा व्यथाहरू छन्। र मेरो चाहिँ बाल्यकालको पनि के अरे मिश्रित छ। जुन एउटा मेरो पठन संस्कृति अथवा चाहिँ पढ्नुपर्ने हो, जीवनको पहिलो उमेर भनेको 100 वर्षको आयुलाई 4 भाग लाग्दा अनि 25 वर्षसम्म पढ्ने, 50 वर्षसम्म घर गृहस्थी संसारी भएर चाहिँ धन सम्पत्ति कमाउने अनि इच्छा पूर्ति गर्ने, अनि 75 वर्षसम्म अब यो सन्यास आश्रममा अनि योग साधना होइन एकदमै सत्सङ्गत गरेर त्यो आध्यात्मिक विद्या सिक्ने र 75 कटिसकेपछि 100 वर्षको त्यो अन्तिम उमेरमा चाहिँ खासै त्यो मेहनत गर्न सकिँदैन भन्ने छ। अनि त्यसले गर्दा तर पनि मेरो 25 वर्षभित्रमा पढ्न मैले सकिनँ, भ्याइनँ। के भयो भने अब घर गृहस्थी ठुलो थियो अनि मैले 5 वर्षदेखि गोठालो भएर गाई भैँसी चराउन हिँडेँ। अनि त्यो सानो बच्चालाई चाहिँ के अरे गाई भैँसीको हुलमा म देखिँदैन थिएँ। अनि गाई भैँसी छाडा छोडे आयो के हो, कोही पनि छैन गोठालो भन्थेँ। अनि म चाहिँ सानोमै फुत्त निस्केर म छु भन्थेँ, यस्तो फुचेले के हेर्ने भनेर पत्याउँदैन थिएँ। अनि त्यसरी सानैदेखि उ गरियो। अनि अब 9-10 वर्ष भएपछि बल्ल यो हामीले बाह्रखरी कखरा इत्यादि होइन म पढियो। अनि त्यसपछि बिचमा त्यो बेलामा गाउँमा स्कुल हुन्थेन, खालि हिउँदका 2-3 महिना त्यो वस्तुहरू हेर्न पर्दैन थियो। अनि छाडा छोड्ने बेला भयो हुनाले त्यो बेलामा अनि सिजनल एउटा मौसमी स्कुलहरू कहीँ चौतारामा होइन चौरमा बसेर पढिन्थ्यो। अनि त्यसै गरेर हामीले चाहिँ के अरे पढियो। पहिला गाउँतिर त्यस्तो शिक्षकहरू पाइँदैन थियो। अनि काठमाडौँबाट अनि उता राणाहरूको दरबारमा बसेर अलिकति पाठ पूजा गरेका बुझेका मान्छेहरू अब तुलसी प्रसाद अधिकारी, गोपाल चन्द्र माधव अनि त्यहाँ राइटर बुढा भन्ने हुनुहुन्थ्यो, उहाँहरू 4-5 जनाले अनि हिउँदमा पढाउनुहुन्थ्यो। अनि फेरि बर्खा लासी चैत लासी खेतीबालीको सिजनमा मान्छे अब त्यता लाग्नु पर्थ्यो। बा आमाहरू खेतबारीमा काम गर्न जाने, हामीले भाइ बहिनी हेरिदिने, अनि त्यसपछि वस्तु भाव चराउने गर्नु पर्थ्यो। अनि त्यसले गर्दा मैले चाहिँ कहिले विद्यालयमा कहिले चाहिँ गाई भैँसी चराउनु जाँदा अनि के अरे वनमा पाखा पखेरामा कहिले पानी नपर्दाखेरि म रुखमा चढेर, कहिले पानी पऱ्यो भने ओढारमा बसेर अनि त्यस्तो त्यस्तो गरेर पनि पढेँ। अनि अलिकति गोपाल चन्द्र गुरुको चाहिँ शिक्षाले गर्दा अलिकति संस्कृत पनि मैले सिकेको थिएँ र केही अर्थ पनि बुझ्थेँ। त्यसले गर्दा म सुरु सुरुमा अनि के अरे लौ कौमुदी अमरकोश अनि त्यसपछि यो चाणक्य नीतिहरू अलिअलि पढेँ। अनि के रुखमा बसेर अनि ओढारमा बसेर अनि पढ्दा पढ्दा अलिअलि अब त्यो जुन कक्षागत ज्ञान त थिएन, तर पनि एउटा चाहिँ जनरल साझा ज्ञान अलिअलि हासिल गर्दै गयो। अनि त्यसपछि म 17-18 वर्ष भएपछि औपचारिक पढाइको लागि चुँदी रमका गएर केही समय पढेँ त्यहाँ गुरुहरूसित। अनि त्यहाँबाट फेरि परीक्षा दिने बेलामा पोखरा गएर अनि 8 कक्षाको परीक्षा हाम्रो संस्कृतमा प्रथम परीक्षा भनिन्थ्यो। अनि प्रथम परीक्षा मैले त्यहाँ दिएँ 20 वर्षमा, के अरे त्यहाँ 20 वर्षमा गएर त्यहाँ। अनि त्यसपछि घर आएँ। घर आएपछि पनि अनि घरमा घर गृहस्थी बुवाले अब यति पढिस् भइहाल्यो, श्राद्ध रुद्री गर्न जानिहाल्छस्, लेखापढी जानिहाल्छस्, चिठी तमसुक गाउँघरमा योभन्दा बढी को छ र बस भन्नुभयो। अनि तैपनि मलाई अलिकति पढ्न पाए हुन्थ्यो भन्ने लाग्यो। बुवासित अलिक जिद्दी गरेर पनि फेरि गएँ। र जाँदाखेरिमा त्यो बेलामा त्यही हो, घरमा अब धेरै ठुलो परिवार थियो भनेको बेलामा पैसाहरू जुट्दैन थियो। अनि त्यसले गर्दा पनि ऋण धन गरेर मैले आफ्नो ठुलो दिदी चितवन हुनुहुन्थ्यो, उहाँसँग गएर अलिकति रोइ कराई गरेर उहाँले केही आफ्नो के अरे पैसा त थिएन, उहाँले गरगहना दिनु, लो भाइ यसबाट पढ, मैले पैसा दिनु त सकिनँ भन्नुभयो। अनि त्यो गरेर गएर काठमाडौँ गएर एक्लै, कहिले काठमाडौँ नगएको कोही चिनेको छैन, त्यो अन्यलमा पनि गएर अनि त्यहाँ खोज्दै जाँदा पोखरातिरको गुरु एकजना भेट हुनुभयो। उहाँले चाहिँ ल आइज मेरो घर भन्नुभयो, त्यसरी बसेँ। अनि त्यस 2 वर्षपछि म संस्कृत छात्रावासमा भर्ना भएँ। अनि त्यो छात्रावास कस्तो थियो भने जिन्दगीमा अवसर गुमाएँ, किन भन्दा छात्रावासमा एमए आचार्यसम्म जति पढ्दा पनि केही लाग्दैन थियो, सरकारकै त्यहाँ सबै कुरो व्यवस्था गर्थ्यो छात्रावासमा। त्यस्तो ठाउँमा पुगेर नि मैले अनि त्यो दसैँमा घर आउँदा त्यही बेलामा आमा बिरामी भएर बित्नुभयो। अनि पढाइ अगाडि बढाउन सकिनँ। अनि बुवाले गाउँमा एउटा शिक्षक भएर बस भन्नुभयो। अनि 2-3 वर्ष 4 वर्ष त गाउँमा बसेँ शिक्षक भएर। अनि पहिला आफ्नै गाउँको चाहिँ त्यो प्राविमा, पछि माथि सूर्योदय प्रावि भारतीय हेडमास्टर भएर 3-4 वर्ष बसेँ। अनि त्यो स्कुल पनि मैले हेडमास्टर हुँदा जिल्लाकै एउटा चर्चामा आयो। अनि पहिला 1100 अनुदान हुन्थ्यो, पछि मैले काम गर्दै जाँदा त्यो दोब्बर भएर 2200 भयो। अनि तर म त्यसैमा शिक्षकमै अल्झिएको भएदेखि जिन्दगी त्यतै बित्थ्यो होला। तर पनि मैले अलिकति सङ्घर्ष गर्न खोजेँ र त्यहाँबाट शिक्षक हेडमास्टर छोडेर काठमाडौँ गएँ पढ्न। अनि उहाँ गएर पनि अनि संस्कृतै पढ्न खोजेको थिएँ, तर साथीहरू जगन्नाथ माधव भन्ने साथीहरू थिए, उनीहरूले बुढेसकालमा यो आयुर्वेद पढौँ, जागिर पनि पाइन्छ, अनि यतापट्टि आउनुहोस् भनेपछि साथीहरूको सल्लाहले म आयुर्वेदतिर पढ्न गएँ। र फेरि त्यो पढेर अब 22-24 वर्षमा एसएलसी गरेको मान्छे 30 वर्षमा शास्त्री भन्ने ब्याचलरसम्म पढियो। अनि फेरि पढाइ अगाडि बढाउन सकिएन, जागिरतिर लागेँ 2-4 वर्ष। अनि फेरि जागिरबाट पनि बिचैमा छोडेर फेरि उतातिर यता राजनीतिमा लाग्यो पुरा होल टाइम।
राजनीतिको विषयमा म फेरि आउँछु।
अनि त्यसरी गर्दाखेरिमा अनि फेरि अब पछि अब 10-12 वर्ष राजनीतिमा एउटा फुल टाइम वर्कर भएर काम गरियो। त्यहाँदेखि 48 सालमा सांसद भएर फेरि 2-4 वर्ष त्यहाँ बसियो। यस्तै हो।
अब हजुरले भनिरहँदा एउटा नोभल पढे जस्तो, एउटा चलचित्र हेरे जस्तो हुन्छ नि त अहिलेको मान्छेलाई, अहिलेको जेनेरेसनलाई त, किनभने त्यो सङ्घर्षबाट धेरै पर छ अहिलेको जेनेरेसन त, अहिलेको पुस्ता। त्यो बेलाको शिक्षा र अहिलेको शिक्षामा हजुरले के फरक देख्नुहुन्छ अथवा के समानता देख्नुहुन्छ?
होइन, के भने त्यो बेलाको चाहिँ अलिकति व्यवहारिक शिक्षा थियो। अनि मान्छेको गाउँघरमा जीवनमा अनि जे जे कामहरू त्यो चाहिँ प्र्याक्टिकल व्यवहारमा आउँथ्यो, तिनै कुरा अलिकति सिकिन्थ्यो। अहिलेको बढी चाहिँ सैद्धान्तिक बढी छ, तर पढिसकेका विद्वानहरूले काम गर्न के अरे पाउँदैनन् अथवा ती कुरामा उनीहरूको ध्यान जाँदैन, अनि उनीहरू भौतारिन्छन्। अब अहिले सबै देश विदेशमा हिँडिरहेछन्, आफ्नो देशमा रोजगारीको अवसर छैन। किन भन्दा हाम्रो शिक्षा नै त्यस्तो भयो कि अनि एकदमै अचकल्टो, पढिसकेपछि त्यसबाट उसले उपलब्धि लिन नसक्ने, फाइदा लिन नसक्ने, अनि त्यो खालको पाठ्यक्रमहरूमा पनि कुनै त्यस्तो खालको चाहिँ ध्यान दिइएन। यी सबै कुराले गर्दा अहिलेको शिक्षा अलिकति अव्यवहारिक छ। अनि त्यो बेलाको अब ऐन श्रेष्ठदेखि लिएर तमसुक लेख्ने इत्यादि चाहिँ होइन, कर्मकाण्ड गर्ने इत्यादि जे जे पढिन्थ्यो नि त्यो ठ्याक्कै व्यवहारमा आउँथ्यो। अहिलेको चाहिँ त्यो व्यवहारमा आउने खालको छैन।
अब अलिकति प्रसङ्गलाई चाहिँ बदलौँ होला। एउटा चैतन्य प्राप्त गरेको, चैतन्य आत्मा प्राप्त गरेको मानिसको प्रमुख धर्म र कर्म के होला र हामीले गर्ने धर्म र कर्ममा चाहिँ त्यो तादात्म्यता मिलेको छ कि छैन अथवा हामी कहाँनिर चुकेको छौँ जस्तो लाग्छ हजुरलाई?
अब यो धर्म र कर्म भन्ने नि दुई आयाम छ। कर्म भनेको जीवन निर्वाह गर्नको लागि, बाँच्नको लागि यो चाहिँ होइन गर्नै पर्यो, किन त्यो नभइकन चाहिँ निर्वाह हुँदैन, बाँचिँदैन। कर्मले चाहिँ जीवनलाई एउटा भौतिक रूपमा उसले चाहिँ होइन साथ दिन्छ, डोर्याउँछ। धर्म भनेको चाहिँ के भने एउटा रहस्य हो, त्यो देखिँदैन, यही हो भनेर उदाहरण दिन पनि हेरियो धर्म भन्ने खालको नि छैन, त्यो रहस्यमय छ। अलिकति साधना गर्नुपर्छ होइन, त्यसमा ध्यान दिनुपर्छ। अनि त्यो भावनाले अब मुख्य जीवनको उद्देश्य भनेको दुईटा नै हो। हुन त हाम्रोमा चारवटा भनेको छ होइन आयामहरू, अनि धर्म, अर्थ, काम, मोक्ष भन्छ होइन। पहिला धर्म गर अनि त्यहाँदेखि बल्ल तिमीले पैसा कमाऊ भन्छ। हाम्रोमा त अब बुढेसकालमा धर्म गर्ने भन्छन् अहिले, त्यो मिलेको छैन। त्यो के भन्दा भने धर्म भनेको एउटा कर्तव्य हो, कुनै एउटा टीका लाउने, घन्टी बजाउने होइन, त्यो पूजापाठ मात्रै होइन, त्यो भनेको मानवीय विवेक हो होइन, उसको चिन्तन हो, अनि एउटा परोपकारी भावना हो, सेवाको भावना हो, सकारात्मक सोच हो। त्यो भावना अहिले धर्मका नि विभिन्न चाहिँ के अरे एउटा ऊ निकालेका छन् परिभाषाहरू, सम्प्रदायहरू। अनि त्यो भावनाले मुख्य यो हिन्दू धर्म भनेको कस्तो रहेछ भने अहिले मान्छेले साँघुरो घेरामा हेर्छन्, व्याख्या गर्छन्, तर यो सनातन, यो हिन्दू भनेर पछि पछि जोडियो हो हिन्दू शब्द, पहिला यो सनातनै हो। यो सनातन भनेको त्यो अनन्त कहिलेदेखि सुरु भयो, कसले सुरु गर्यो, कुनै व्यक्ति पनि तोकिया छैन, तर सनातनदेखि चल्दै आएको छ। त्यो सनातनले चाहिँ कुनै जातपात विभेद केही गर्दैन, मानव मात्रलाई बराबर भन्छ, सर्वे भवन्तु सुखिन भन्छ, संसारका पृथ्वीभरिका मान्छे बन्धुबान्धव भन्छ। अनि यति व्यापक छ यो धर्म। तर पछि यो शासकहरूले अब यो लिच्छवी कालदेखि नेपालमा अलिकति जाति प्रथाहरू चल्यो। अनि अब हाम्रो शास्त्रमा चाहिँ चार वर्ण भन्ने छ, तर त्यो चार वर्णको के भने उसको गुण अनुसारको, कर्म अनुसारको, आदत अनुसारको काम हुन्छ। जस्तो अब चाहिँ ब्राह्मण भनेको चेतनाको काम, पढ्ने पढाउने, अनि त्यो कर्म गर्ने गराउने, यज्ञ गर्ने गराउने, ब्राह्मणको चाहिँ एउटा चेतनाको काम, उसले शारीरिक श्रमभन्दा अनि बौद्धिक काम होइन चेतनाको काम गर्छ। अनि क्षेत्रीय भनेको एउटा उसको चाहिँ बाहुबल, बलले काम गर्ने, लडाइँ गर्ने होइन, युद्ध गर्ने, अनि त्यो सबै कुराहरू चाहिँ उसको चाहिँ एउटा रक्षाको काम, जस्तो राष्ट्रको रक्षा अनि समाजको रक्षा, उसको रक्षाको काम गर्छ त्यो क्षेत्रीय भन्ने। अनि त्यसलाई चाहिँ के अरे अब हाम्रो टाउकोलाई ब्राह्मण भनेको छ होइन, यो सिम्बोलिक रूपमा कुनै जात होइन। अनि चेतनाको हिसाबले चेतना बढी टाउकोमा हुने भनेर ब्राह्मणलाई चेतनाको हुनाले अब ब्राह्मण टाउको भन्छ। अनि यो बाहुलाई चाहिँ तपाईँको क्षेत्री भन्छ, बलको काम गर्ने हुनाले। अनि पेट भनेको वैश्य, यो आदान प्रदान, पहिला माथिबाट लिन्छ तलबाट फाल्छ, व्यापार, त्यस हुनाले वैश्य भन्छ। अनि गोडालाई चाहिँ शूद्र भनेको उसले अड्याउँछ शरीरलाई, समाजलाई धान्छ, सेवा गर्छ, त्यो भावनाले उसलाई शूद्र भनियो। एउटै शरीरमा हाम्रो ब्राह्मण क्षेत्री वैश्य शूद्र छ, तर व्याख्यामा अहिले चाहिँ के भन्छन् भने ब्राह्मणलाई टाउको भन्ने, हामीलाई हेला गर्ने भन्छन् बिचरा नबुझेर, उनीहरूको पनि टाउको ब्राह्मणै हो नि जसको पनि, त्यो जहाँ चेतना छ त्यो ब्राह्मण हो।
जसको पनि
अनि त्यो भावनाले यो अहिले परिभाषा गलत भइरहेछ, मान्छेहरूलाई फेरि त्यसरी नै एकदमै ऊ गरिरहेछन्, प्रमोट गरिरहेछन्, तिमीहरूलाई हेला गर्यो, तिमीहरू ठुलो सानो भन्यो, विभेद गर्यो इत्यादि छ। यो नबुझेर हो। जो अब त्यो मान्छे चाहिँ परिष्कृत हुन्छ, संस्कारित हुन्छ, त्यहाँ विभेदै छैन। हाम्रो पिता पुर्खाहरूले गोरखनाथलाई चाहिँ ढोगे गोडामा उहाँलाई पूजा गरे, किनभने उहाँ बाहुनको छोरा होइन, अनि तैपनि उहाँलाई चाहिँ के भने उहाँसित ज्ञान थियो, अनि त्यो भावनाले उहाँलाई माने। पछि हामीले नरनाथ भनेर नरनाथ गुरुलाई पनि ढोग्यौँ, उहाँ पनि ब्राह्मण होइन। अनि पछि काले राई स्वामी प्रपन्नाचार्य, उहाँ पनि एकदमै पछि प्रपन्नाचार्य भएर वेद पढेर सारा गरेर ज्ञानी हुनुभयो, उहाँलाई पनि हामीले गुरु मान्यौँ, ढोग्यौँ। त्यसमा हामीले हिन्दू भनेकोले ज्ञानलाई मान्दैन, उसले ज्ञानलाई मान्छ, संस्कारलाई मान्छ, त्यो भावनाले त्यो सिकाउन सकिएको छैन। अनि जीवनका चार आयाममध्ये अब मैले अहिले भने पहिलो उमेरमा सिक्ने पढ्ने, अनि त्यसपछि दोस्रोमा चाहिँ घर गृहस्थी होइन संसारिक एउटा सुखभोगको उसले चाहिँ त्यो पनि अनुभव लियोस् होइन, गृहस्थी कस्तो हुँदो भनेर उसले चाहिँ त्यो फेरि त्यही कुरामा चिन्तन गर्न नपरोस्, त्यो पनि भोगोस् भन्ने हिसाबले त्यो एउटा चार आश्रमको चाहिँ जुन व्यवस्था भयो। अनि अब सन्यास भनेको चाहिँ अब पढ्न पनि पढ्यो, ज्ञान पनि भयो अलिकति, अनि घर गृहस्थी संसारको अनुभव पनि भयो, अब चाहिँ उसको जीवनको लक्ष्य के हो त?
त्यो जीवन भने त खालि एउटा बाँच्ने खाने लाउने होइन, मोज मस्ती मात्रै होइन। भोलि के गर्नु त जीवन? यो हाम्रो अहिले मानव जीवन छ, यो 84 लाख योनिमा अनेक खालका त्याग तपस्या सङ्घर्ष गर्दा गर्दा मानवमा आइपुगेका हो। यत्तिकै पशुपन्छी त अहिले पनि छन् नि होइन, तिनीहरूको जीवनमा होइन माथि आउन सकेका छैन। अब मान्छे र ती पशुपन्छीमा के फरक छ भने मान्छेले चाहिँ के गर्छ भने प्रोग्रेस गर्दै आयो क्या। पहिला ऊ ओडारमा बस्थ्यो, कुनै वस्त्र थिएन, अनि नाङ्गै हिँड्थ्यो। अनि मान्छेले प्रगति गर्दा गर्दा यहाँसम्म आयो होइन, वैज्ञानिक भयो, सारा संसार जान्यो। अनि चराचुरुङ्गीको त उसको परम्परा जे छ नि, अब चराले बाबुआमाले फुल पार्थे, अन्डा पार्थे, बच्चा हुर्काउँथे, उसले पनि त्यही गरे। त्योभन्दा अर्को काम गरेर त बिचरा उसको सोच छैन। अनि पशुपन्छीको त्यही हो। तर मानव भनेको यस्तो उत्कृष्ट एउटा चेतनाको प्राणी हो, त्यसले अलिकति आफ्नो भिन्न परिचय दिन सक्नु पर्यो। अनि मानवको दुईटा मात्रै उद्देश्य मैले देख्छु, एउटा चाहिँ सांसारिक भौतिक प्रगति, अर्को इन्टरनल प्रोसेस के अरे प्युरिफिकेसन भनेको भित्रको शुद्धिकरण। अहिलेको मानव जीवन अब तल झर्न नपरोस्, अझ माथि जान सकोस्। पहिला नरमानव, अनि चाहिँ के अरे पहिला के अरे पशुमा पशु अनुहार मान्छेको छ तर व्यवहार पशुको छ, त्यो पशु मानव। अनि नर मानव मान्छेको मानवताको, अनि त्यसपछि देव मानव, त्यो उत्कृष्ट मानव। अनि त्यसरी मान्छेको स्टेपहरू हुन्छन्, चरणहरू हुन्छन्, उसले आफूलाई गर्दै गयो भने त्यो भावनाले भौतिक प्रगति र आन्तरिक शुद्धिकरण, इन्टरनल प्युरिफिकेसन, अनि बाहिरको चाहिँ प्रोग्रेस, यस्तो चाहिँ दुईवटा उद्देश्य मानिन्छ। कति धन कमाइयो, कति छोराछोरी भयो, कति चाहिँ सम्पत्ति भयो, त्यसको भोलि मर्ने बेला केही लेखाजोखै हुँदैन। अनि बाँचुन्जेललाई हो त्यो भोलिको लेखाजोखा हुने भनेको त्यो एउटा ब्याङ्क ब्यालेन्स भनेको धर्म हो, पछिल्लो काम लाग्छ। एउटी बुहारी अचम्म रहेछ, एउटा परिवारमा आध्यात्मिक आएछन्, घरका सासू ससुरा एकदम भौतिक रहेछन्, अनि तिनले केही पनि धर्म कर्म नगर्ने, पाहुना पात अतिथिलाई सत्कार पनि नगर्ने, त्यो रोइछ। अनि किन रोइछ, यत्रो खाना लाउनु पाइहालेछस् भनेर सोद्धाखेरिमा अब हाम्रो भोलिको ढुकुटी केही पनि छैन, हाम्रो ब्याङ्क ब्यालेन्स छैन, हामी त पछिल्लो जन्म भोगै हुने भयौँ, हामीले केही पनि त्यहाँ सञ्चय गरेर राखेनौँ भनेर रोइछ कि। भनेपछि अब यो हाम्रो जीवन हिन्दूहरूले के भन्छ भने यो जीवन मात्रै होइन है, अनन्त जीवन छ, त्यसको लागि पछिको लागि पनि सोच भनेर अनि धर्म कर्म एउटा चेतनाको कुराहरू गर्छ।
अघि हजुरले सन्यासको कुरा गर्नुभएको थियो, सनातन धर्ममा सन्यास को महत्त्व पनि छ, सन्निध्य त्यसको व्याख्या पनि हुन्छ। र सन्यास भनेको चाहिँ आफ्नो जीवनका ती चार चरणको सबैभन्दा अन्तिम चरण भयो नि त। हजुरको आफ्नै व्यक्तिगत जीवनमा त्यो चार चरणलाई व्याख्या गर्दाखेरि कसरी गर्नुहुन्छ?
होइन, अब त्यो जुन एउटा हाम्रो हिजोको वन आश्रमको ठ्याक्कै त्यही होइन उमेरको हिसाबले ठ्याक ठ्याक गर्न त सकिएन, तर पनि चरणबद्ध रूपमा सोच्दै गर्दै आउँदा पनि अब 50-60 वर्षसम्म त्यही सामाजिक राजनीतिक कुरैमा रुमलियो। अनि त्यसपछि आएपछि अलिकति अब जीवन त यति नै होइन, अरू पनि छ, अनि केही चाहिँ साधना, केही धार्मिक कुराहरू, अनि ती कुराहरू पनि चिन्तन गर्नु पर्यो, साधना गर्नु पर्यो भनेर सोच्दाखेरिमा अहिले पछिल्लो चाहिँ 10-12 वर्षदेखि अलिकति म त्यतातिर बढी चाहिँ लागेको छु यो धर्मतिर। अब एउटा यो कुनै देखाउने कुरा होइन यो, होइन। अनि कि त्यो गुरुले जाँच्न सक्छ यसको स्तर कति छ भनेर, कि आफैलाई फिल हुन्छ कि यतिसम्म म अलिकति यसमा आफूलाई सुधार गर्न सकेँ, माथि ल्याउन सकेँ भन्ने। अनि त्यो भावनाले त्यो भनेको सबभन्दा ठुलो कुरो। अब हाम्रो यो हिन्दू धर्म भनेको के भने अहिले बडो साँघुरो बनाएको छ। अब एउटा भारतको के किशोर कुमार कि कुन भन्ने एउटा हिरोले गीत गाउँछ क्या, एउटा सानो जन्मिँदै रहेको बच्चाको फोटो खिच्छ उसले, अनि त्यो बच्चालाई हेर्छ, अनि अब उसले त त्यहाँ भोगेको छ इन्डियामा होइन, अब हिन्दू मुसलमान क्रिस्चियन इत्यादि भोगेको छ। उसले के भन्छ भने यो बच्चा कुनै हिन्दू न हिन्दू बनेगा न मुस्लिम बनेगा, इन्सान बनेगा भन्छ क्या। त्यो मानव बनायो नि हामी कोही पनि लाएनौँ क्या।
त्यो साझा मानव बनाउनुतिर लागिएन। खालि अब हाम्रा गुरुहरू भनेका ठुल्ठुला शङ्कराचार्य आफ्नै सम्प्रदायमा रमाए, उनीहरूले पनि साझा हुन सिकेनन् होइन, आफ्नै सम्प्रदाय सुरु आफैले सिकेको पढेको अनुभव गरेको कुरो ठुलो भन्न थाले। साझा मानव हुने चाहिँ त्यो चिन्तन त्यो सोचाइ कसैको पनि आएन। अनि त्यसले गर्दा अब हामी पनि यही समाजमा छौँ, अब एउटाले मात्रै हुन्छु भनेर चाहिँ त्यो पार पनि लाग्दैन। अब हामी पनि त्यही रङमा गएका छौँ कि साझा मानव हुन अझै सके होइन। त्यस कारणले
हो, त्यो मैले देख्छु। जस्तो हामी विभिन्न थरी विश्वास गर्छौँ नि होइन, सनातन धर्ममा पनि अझ त्यसमा विविधता छ, हाँगाबिँगा छ नि त। अनि त्यो जब जीवन चाहिँ जीवनको एउटा प्रमुख लक्ष्य भनेको चाहिँ आध्यात्मिक हो भने किन हामी रङ्गी बिरङ्गी, हाम्रा टिकाहरू फरक छन्, हाम्रो लुगा लगाइ फरक छ होइन, धर्ममा लागेर पनि भनेपछि त्यो विविधता चाहिँ किन आयो होला त?
त्यो विविधता के भने एउटा त त्यो मानव चेतनाले गर्दाखेरिमा उसले चाहिँ आफूलाई डिफरेन्स अलिकति फरक देखाउन खोज्यो होइन, अरूभन्दा म बेग्लै हुँ भन्न खोज्यो। अब गौतम बुद्धले चाहिँ तपाईँको अभ्यास चाहिँ यही हिन्दू दर्शनकै गर्नुभयो, तर विचार अलिकति फरक ल्याउनु भयो। यो वेद धेरै जटिल छ, सबैले बुझ्दैनन्, अलि हामीले चाहिँ एउटा अर्को लाइन लिनुपर्छ भन्ने हिसाबले उहाँले बुद्ध धर्मको आविष्कार गर्नुभयो। तर उहाँले आफूलाई कहिले पनि बुद्ध भन्नु भएन, म यही सनातनबाट आएको, यसो धम्बो सनातन भनेर उहाँले भन्नुभयो। अनि तर उहाँले चाहिँ के भने अलिकति यो अहिलेको समाजले पहिलाको जस्तो त्यो वेदको भाषा बुझ्दैनन्, त्यो अनुसारको कर्मकाण्ड गर्न सक्दैनन्, गाह्रो छ, यसलाई सरलीकरण गर्नु पर्यो भनेर उहाँले एउटा त्यो विचार ल्याउनु भयो। अनि अब पछि आएर अरू विचारहरू आए होइन, अब ईसा मसीहको अर्कै विचार आयो, अब मल्ला होइन मौलानाहरू भने चाहिँ अब यो मुस्लिमहरूको अर्कै आयो, यसरी हाँगा पिँगा फाट्दै गयो। तर मूल वृक्ष भनेको वटवृक्ष, बरको रुख, मूल रुख भने त सनातन हो। त्यसका अरू हाँगा पेङ्गाको रूपमा अरू आएर तिनले पनि आफ्नो अस्तित्व अहिले फिजाइरहेछन्, गरिरहेछन्। गहिरो कुरा नबुझ्ने मान्छे तिनै हाँगा पेङ्गामा रमाइरहेछन्।
अब एकछिन राजनीतिको अघि राजनीति पनि छोइएको थियो, जस्तो नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ भनेर हजुरहरू थुप्रैले आफ्नो सङ्घर्ष गर्नुभयो। प्रजातन्त्र आइसकेपछि दुईचोटि सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। त्यो बेलाको राजनीति र अहिलेको राजनीतिलाई हेर्नुपर्दा कसरी हेर्नुहुन्छ?
होइन, छोटकरीमा भन्दा के भने त्यो बेलामा एउटा निष्ठाको राजनीति थियो, सिद्धान्तको राजनीति थियो, आदर्शको राजनीति थियो। अहिले त्यो उपभोक्तावादी, खालि खाने लाउने, मोज मस्ती गर्ने, पद खोज्ने, अनि त्यो मात्रै भयो। अहिले अलिकति यो खालि आवरणमा मात्रै गयो, यो भित्र अहिले आचरण देखिँदैन। त्यो भावनाले त्यो फरक चाहिँ त्यही छ।
अब राजनीति गर्दै गर्दाखेरि आफ्नो युवा पुस्ता आफ्नो जागिर छोडेर आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि थाहा थियो हजुरलाई कि घरमा आफ्नो श्रीमती बच्चा बच्ची छन्, पाल्नुपर्छ, जान बच्चालाई प्रोभाइड गर्नु, हजुर त प्रोभाइडर हुनुहुन्थ्यो नि त, त्यो हुँदा हुँदै पनि देशको लागि भनेर राजनीति गर्न जानुभयो नि त। त्यो राजनीति गर्दै गर्दाखेरि आफूलाई एकदमै गर्व हुने, मैले चाहिँ यो चाहिँ गरेकोमा मलाई एकदमै गर्व छ भन्ने एउटा कुरा, र त्यो कुरा जुन कुरा मैले फरक ढङ्गले गर्नु पर्थ्यो कि भनेर आफूलाई अलि दुःख पनि लागेको दुईटा प्रसङ्ग कुनै छन् त्यस्तो?
हो, त्यसमा पनि अब भोग्दै जाँदा ती पनि अनुभव भएको छ। किन भन्दा अब हामी अहिलेका राष्ट्रपति प्रधानमन्त्रीले अहिलेसम्म त्यो खालको हाइट यिनीहरूले अझसम्म प्राप्त गर्न सकेका छैनन्। अब अस्ति मात्र नि अहिले आयो हाम्रो प्रधानमन्त्री केपी ओलीको र अनि प्रचण्डको तुलना पनि त्यहाँ गरे। अनि के भन्दा जबसम्म एउटा पार्टी एउटा भर्याङ हो, त्यो माध्यम हो, त्यो पार्टीबाट आउनु पर्यो होइन, राष्ट्रपति प्रधानमन्त्री जो भए पनि त्यो माध्यमबाट आउँछ, तर त्यहाँ पुगिसकेपछि ऊ साझा हुनु पर्यो, ऊ सबै जनताको साझा अभिभावक हो। त्यो खालको चिन्तन, त्यो चरित्र, त्यो सोचाइ नभएको कारणले अब राष्ट्रपति हुँदा पनि कहीँ कहीँ पार्टीतिर झल्किएकै छ, साझा अभिभावक हुन सके छैन। अनि त्यो हैसियत, त्यो उचाइ, त्यो सोचाइमा पुग्न नसकेका हुनाले हाम्रो चाहिँ विभेदहरू भइरहेछ। मान्छेहरूले आफूलाई पर्गेलिएको, आफू एक्लो भएको होइन, आफू अभिभावक नपाएको इत्यादि कुराहरू सोचिरहेछन्। त्यो साझा अभिभावक अनि एउटा राजा हुन्थ्यो, राज संस्था हुन्थ्यो, हिजो।
तिनीहरू नि पछिल्लो पुस्तामा आएर अनि उनीहरू नि भौतिक सुख अनि चाहिँ के अरे सत्ताको सुख अनि सत्ता र शक्तितिरै चाहिँ लाए। अनि साझा अभिभावक त उनीहरूले आफ्नो हैसियत बिर्सिए। अनि चाकरीदारलाई राष्ट्रवादी भने, अनि लोकतन्त्रवादी देशभक्तलाई चाहिँ अराष्ट्रिय भने, विभाजन गरे अनि जनतालाई दुई टुक्रा पारे। त्यहीँदेखि चाहिँ राष्ट्र संस्था पनि कमजोर हुँदै गयो। यी सबै कुराहरू छन्।
अब राजनीतिमा जाने हो भने चाहिँ हजुरले विश्वास गर्नुभएको पार्टी नेपाली काङ्ग्रेस हो नि त। नेपाली काङ्ग्रेसको नेतामा जाँदाखेरि बीपी कोइराला भयो नि त। बीपी कोइरालाले त सधैँ राजाको र मेरो घाँटी जोडिएको छ भन्नुहुन्थ्यो नि त। त्यसको अर्थ के हो र अहिलेको समयमा त्यसको उपादेयता छ कि छैन?
होइन, यो कुरा अहिले मैले अहिले भन्दा नि आएको छ, तर अझ व्याख्या गर्दाखेरि म के भने त्यो चिन्तनको चाहिँ उत्कृष्टता, उसको सोचाइ, उसको क्यारेक्टर, उसको चिन्तनको सोचाइको त्यो स्तर हुँदो रहेछ। अनि त्यो अनुसारले अब बीपीले चाहिँ राजा महेन्द्रले 8 वर्ष जेल हाले, निर्वासनमा बस्न पर्यो, सारा पीडा अपमान भोग्न पर्यो। अनि तर पनि उहाँ कहिल्यै पनि बायस भएर यो राजाले मलाई दुःख दियो, यो चाहिँदैन कहिल्यै भन्नु भएन। मैले पनि केही योगदान गरेको छु, तर मेरोभन्दा ठुलो योगदान यो राज संस्थाको छ, यो देशको एकीकरण गर्नदेखि लिएर। त्यसले गर्दा म नहुँदा पनि यो देश बच्छ, तर राजा नहुँदा यो देश भाँडभैलोमा जान्छ। त्यस कारणले उसको आवश्यकता छ भनेर त्यो। अनि राजाले दुश्मन ठाने पनि बीपीले राजालाई दुश्मन कहिले ठान्नु भएन। उहाँलाई पनि उचाल्न आए अरू बाहिरियाहरू, होइन, त हाम्रो सपोर्ट गर, तँलाई हामी राष्ट्रपति बनाइदिन्छौँ भनेर नि अनि जेलमा पनि भेट्न गए। उहाँले भन्नुभयो, तिमीले बनाएको राष्ट्रपति कति दिन हुन्छ र, तिम्रो मन परुन्जेल राख्छौ, भोलिपल्ट फाल्छौ। राजाको र मेरो आन्तरिक हाम्रो देशभित्रको कुरा हो, कुनै दिनलाई मिल्ला नमिल्ला, त्यसमा मेरो केही भन्नु छैन, तर चाहिँ म तिमीहरूको कुरामा लाग्दिनँ भन्नुभयो। अहिलेका मान्छे बाबा पद पाउँछु भनेपछि त्यो छोड्थेन।
अब एकचोटि विज्ञान र आध्यात्मको कुरा गरौँ होइन। यो अहिले चाहिँ विज्ञान र प्रविधिको तीव्र विकासले गर्दाखेरि, त्यो विकासलाई हेर्दै गर्दाखेरि हजुरले आध्यात्मिक र सामाजिक दृष्टिकोणलाई अबको आउँदो 50 वर्षमा कस्तो देख्नुहुन्छ?
होइन, अब आउँदो 50 वर्ष निकै क्रिटिकल, एउटा जटिल देखिन्छ। किन भन्दा यो सबै मोडालिटीहरू चेन्ज हुँदै आइरहेछन्। मुख्य औषधि विज्ञानकै कुरा गर्दा पनि अहिले डब्लुएचओले के चाहिँ निकाल्यो भनेदेखि अबको 20, 25, 30 वर्षपछि यो चाहिँ जुन मोडर्न मेडिसिन छ, यो एन्टिबायोटिकले काम गर्दैन ह्युमन बडीमा। हिजो चाहिँ के भने यो हाम्रो तराईमा टारमा औलो लाग्थ्यो, मान्छेहरू लेक लेकमा डाँडामा बस्थे। पछि अब 16-17 सालबाट फेरि यो डिडिटी पाउडर छरेर लामखुट्टे मार्ने इत्यादि प्रविधि आएपछि चितवन खुल्यो, अरू तराई खुले, अनि मान्छेहरूको बसोबास हुन थाल्यो। तर चाहिँ त्यो पछि पछि गएर त्यो लामखुट्टे जुम्ला मोना मुस्ताङ पनि पुग्न थाल्यो। अनि उसले चाहिँ त्यो डिडिटी पाउडर पनि पचायो, लागेन। अनि भनेपछि यो मान्छेको पनि भोलि यो ह्युमन बडीमा पनि त्यो एन्टिबायोटिकले काम गर्दैन भनिछ। तर हाम्रोमा के छ भने आयुर्वेदका जुन जडीबुटी छन् तिनीहरू कहिल्यै डेट एक्सपायर हुँदैनन्, तर हामीले तिनको संरक्षण होइन प्रवर्धन गर्न सकिएका छैन, मूल्य बुझिया छैन, अरूले चाहिँ होइन तस्करहरूले दुरुपयोग गरिरहेछन्, आफ्नो देशको सम्पत्ति होइन अनाहकमा गइरहेछ, तर हामी भेग मारिरहेछौँ। यी सबै कुराहरू हामीले नबुझेको कुराहरूले उल्टो बाटो हिँडिरहेका छौँ। त्यसले गर्दा चाहिँ यो धर्मको कुरा चाहिँ के छ भने सम्पूर्ण धर्म भनेकै मानव मूल्यसँग जोडिएको छ, मानव जीवनसँग जोडिएको छ। धर्म भनेको एउटा विवेक हो, अनि त्यो भएन भने मान्छे पशु बराबर हुन्छ। अहिले हामीले त्यो विवेकतिर ध्यान दिएका छैनौँ। हाम्रा पाठ्यक्रम, हाम्रो राज्य सञ्चालनका नीतिहरू सबै हाम्रा चाहिँ बाहिरीय होइन आवरणले बाहिर चाहिँ हावामा लागेका छौँ हामी। मौलिकता हामीले चाहिँ आफ्नो महत्त्व, आफ्नो चाहिँ देशको चाहिँ के अरे महत्त्व, हाम्रो संस्कार संस्कृतिलाई अलिकति बुझ्न नसकेको अवस्थामा हामी भौतारिएको अवस्था छ।
अब हाम्रो हिन्दू धर्मले भनौँ न पुनर्जन्म र पूर्वजन्मको थुप्रै कुरा गरिरहेको छ नि त, त्यसको बारेमा हजुरलाई विश्वास छ या छैन?
होइन, मलाई त्यसमा के त्यो एउटा विश्वास भने विभिन्न उदाहरणबाट पनि आउँछ। अब यो अब हाम्रै जिल्लातिर पनि के साथीहरूले भन्छन्, अब कुनै गाउँमा एउटा बच्चा थियो, त्यो चाँडै नै के भएर चाहिँ त्यो मऱ्यो, अनि अर्को गाउँमा जन्मियो, अनि जन्मेपछि त्यो सानो केटीले मेरो पहिला बाबुआमा त्यो गाउँका हुन् भनेर चाहिँ फेरि त्यो बाबुआमालाई भेटाए, अनि तिमी आमा तिमी बाउ दाइ भाइ भनेर उसले सबै मेरो घर आँगनमा खेल्ने ठाउँ भनेर त्यो भनिदिए। अनि त्यसपछि त्यो प्रमाण जस्तै भयो। अहिले भुटानको राजाले 3-4 वर्ष पछि राजाको नातिले अनि हजुरआमासँग यसरी बसेर गफ गर्दा, हजुरआमा म त पहिला यो तक्षशिला भन्ने युनिभर्सिटीमा के अरे पढ्थेँ, के अरे तक्षशिला होइन त्यो के अरे कस्तो अर्को त्यो तक्षशिला पाकिस्तानमा पर्छ, नालन्दा विश्वविद्यालय भन्ने बिहारमा थियो पहिला, मुस्लिमहरूले त्यो जलाइदिए। म त्यो विश्वविद्यालयमा पढ्थेँ। अनि त्यहाँ पोखरी थियो, ढुङ्गा थियो, रुखहरू थियो, के के भनेछ, हेर्न जान्छ त भन्दा ल जान्छु आमा हजुर। अनि उनले बिहारको सरकारसँग सम्पर्क, अब राजाको त अनि स्तर हुने भयो, अनि गएर सम्पर्क गरेर त्यो बच्चालाई त्यहाँ लगिदिने क्या, त पढे यही ठाउँ हो त भन्दा हो, म यो ढुङ्गामा खेल्थेँ, यो चाहिँ चौरमा खेल्थेँ भनेर चाहिँ त्यो बच्चाले त्यो देखायो क्या। भनेपछि त्यो उदाहरणहरू छन्। अब हाम्रो लामा गुरुहरूको पनि अब दलाई लामा अर्को लामा भन्ने छ नि, त्यो पनि उनीहरूको चाहिँ के भने त्यो टाइटल रहेछ क्या, त्यो कुनै स्तरमा पुगेपछि त्यसलाई त्यो लामा पद दिने भन्ने त्यो पुनर्जन्ममा तिनीहरूको धेरै कुराहरू बुद्धको पनि आउँछ। अनि अब हिन्दूको पनि त्यस्तो छ। त्यो भए हुनाले हाम्रो पूर्वजन्म पुनर्जन्म भन्ने चाहिँ एकदमै हामी त्यसलाई विश्वास गर्छौँ। हिन्दूको एउटा आधार भनेको के भने पुनर्जन्म मान्ने भन्ने पनि छ। हिन्दू किन भन्ने त भन्दा उसले पुनर्जन्मलाई मान्छ, विश्वास गर्छ भन्ने छ। अनि त्यसका आधारहरू छन्। अनि हाम्रो भाग्यको कुरामा नि के भन्छ भने अब त्यो प्रारब्ध कर्म अनि चाहिँ के अरे एउटा के अरे जुन चलिरहेको कर्म र चाहिँ के अरे भोलिको कर्म भन्ने छ। अनि यो प्रारब्ध भनेको चाहिँ धेरै जन्मबाट सञ्चित भएको त्यो कर्म, अनि अहिले क्रियमाण कर्म भनेको अहिले हामीले गरिरहेको, अनि त्यो पनि भोलि त्यही प्रारब्धमा गएर मिसिन्छ, अनि त्यो सञ्चित हुँदै जान्छ। प्रारब्ध भने अनि जन्म जन्मान्तरको त्यो एउटा ढुकुटी हो। अनि त्यस भए हुनाले हामीले कर्मको भोग गर्नै पर्छ, राम्रो नराम्रो। अब चित्रगुप्त भन्छ नि हाम्रो चाहिँ के अरे कर्मको रेकर्ड राख्ने अनि अभिलेख राख्ने, अब त्यो चित्रगुप्तलाई बिचरा केही दोष छैन, उसले त हामीले जे जे गरौँ त्यही लेखिदिन्छ, उसले कुनै बढाएर चढाएर लेख्दैन, जथाको तथो लेख्छ। अनि त्यो भए हुनाले चाहिँ के भने हाम्रो कर्मको आधारमा पनि हामी डोरिएका छौँ। किन भन्दा हामीलाई चाहिँ के भन्छ भने हिन्दू धर्मले हिजो आज कोही मान्छे कुनै कर्म गरेको छैन, पाप मात्रै गरेको छ, लुटिया छ, तर ऊ मोज मस्ती गरेको छ, त्यो हिजोको कर्मको फलले खाछ, भोलि आज गरेको उसले भोलि भोग्ला, त्यो त हिजोकोले खाइरहेछ।
अब आजको युवा पुस्तालाई यस्तो कुरा गर्यो भने त विश्वास गर्दैन युवा पुस्ताले, होइन? अनि अर्को कुरा चाहिँ म देखिरहेको हुन्छु सामाजिक सञ्जालमा नि, 40 वर्ष कटेका 50 वर्ष कटेकाहरूले चाहिँ गीताको अथवा कुनै धर्मशास्त्रको राख्नुहुन्छ किताब अनि भन्नुहुन्छ अब चाहिँ यो पढ्ने बेला भएछ भनेर। मेरो बुझाइमा त गीताको कुरै गर्ने हो भने पनि यो एउटा यस्तो बुक हो जुन चाहिँ 18-20 वर्षमा पढ्नुपर्ने थियो नि त, होइन? जस्तो पहिलो अध्याय नै अर्जुन एकदमै कन्फ्युजनमा भएर सुरु भएको हुन्छ नि त, होइन? अनि कृष्णले चेतना दिएर उहाँलाई चाहिँ एउटा स्पष्ट भिजन तयार गरिदिनुहुन्छ, दृष्टिकोण तयार गरिदिनुहुन्छ अनि लड्न जानुहुन्छ नि त। भनेपछि त त्यो किताब त हामीले यस्तो उमेरमा पढ्नुपर्ने रहेछ जुन बेला चाहिँ भर्खरै हामी 19, 20, 18 वर्ष छौँ, त्यो जिन्दगीमा आउने आरोह अवरोहहरूलाई हामीलाई तयार गर्दो रहेछ नि त। तर हामीलाई त त्यो कुरा कहिले पनि थाहा भएन नि त, कहाँनिर चुक्यौँ त हामी?
हो, त्यो कस्तो हो भने अब हाम्रो त मैले भइरहेको छु क्या, म भर्खर 18-20 वर्ष हुँदा अलिअलि गीता कहिलेकाहीँ पढ्थेँ। अनि बुवाले चाहिँ देख्नुभएछ, हेर अहिले यो गीता पढ्नु हुने वैराग्य हुन्छ, यता जान्छ उता जान्छ, मान्छेले पागल भन्छन्। यो पागल किन भन्दा रहेछन् भने अहिले कुरा गऱ्यो भने म्याच नखाएर। अब उसको चिन्तन र दुनियाँको व्यवहार मिल्दैन, अनि यो फरक भयो पागल भयो भनिदिन्छ दुनियाँले, अब के गर्ने? अनि त्यो भावनाले अब त्यो हाम्रो त्यो के अरे शास्त्रकै आधार छ क्या, पहिला धर्म अर्थ काम मोक्ष। पहिला धर्मको कुरा सिक, त्यहाँदेखि धन कमाऊ। अनि के भन्छ भने हाम्रो त्यो शास्त्रमा विद्या ददाति विनयम, विद्याले नम्रता सिकाउँछ, पात्रता सिकाउँछ, तिमी असल पात्र बन्छौ।
नम्रता सिकाउँछ।
अनि बल्ल त्यो नचुइने भाँडामा राख्यो भने सबै कुरा अड्छ होइन। पात्रता हुनु पर्यो कुनै पद प्राप्त गर्न, जिम्मेवारी लिनलाई, अनि त्यो विषयको बोध हुनु पर्यो नि त। अहिले हाम्रो राजदूत बनाएर पठाएको छ, कुटनीति थाहै छैन, विश्वविद्यालयको भिसी बनाएको छ, अत्तोपत्तो केही छैन होइन, आफ्नो पार्टीका लठैत बनाइदिएछन्। अनि यो भावनाले हामी धेरै संसारका चाहिँ अरू राष्ट्रबाट पनि गिरिरहेछौँ क्या। कस्तो मान्छेलाई राजदूत बनाएर पठाएको, यहीँ अस्ट्रेलियाको कुरा, पहिला म आउँदाखेरि एउटा राजदूत भाइ भेट भयो, अनि म हामीलाई त यहाँको सरकारले रेस्पोन्स नै गर्दैन भन्यो पर, अनि किन भन्दा उसको त्यो क्वालिटी देखेन सरकारले। अनि त्यो भावनाले हामीले पात्र तयार गरेका छैनौँ, खालि मेरो र तेरो भनेर होइन। अनि त्यो भागबन्डा गर्दाखेरिमा हामी धेरै हल्का भइरहेछौँ।